रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति। भ्रष्टाचार
खबरदार, अख्तियारमा जुन कुलमान घिसिङको विरुद्ध रिट दायर गरे नि त्यो ढोङ्गी हो।
भएको छ, देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली हो, ओली दुईचोटि किर्नी फेरे ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या
त्यस्तालाई जिम्मा लाग्नु, त्यति बुढालाई जिम्मा
वाइट बडी जहाजमा 4 अरब 54 करोड भ्रष्टाचार भयो, सरकारले कारवाही गर भनेर सरकारलाई निर्देशनको पत्र दिया होइन? के यो झुट हो? भनेपछि यहाँ भ्रष्टाचार छ नि त। नेपाल वायुसेवा निगम ध्वस्त हुनु के हो? सरकार बेखबर छ त होइन? हिजो आजभन्दा 35 वर्ष अगाडि
बालेनले ढलाइदिएको छ हाम्रो सरकारलाई। आज जति बालेनको नाम लिन्छ त्यति हाम्रो प्रधानमन्त्रीको नाम लिँदैन। यो चाहिँ दुःखको कुरा होइन त? मान्छेले बुझ्दैन। अब के सधैँ यिनीहरूको सत्ता पावरमा मलाई मात्रै खाइराख्ने? के नेपाली जनताहरू युवाहरू अब जाग्दैन त?
नभएर 110 जनाले खबरदारी गर्नु परेको छ। अनि 110 जनाको खबरदारी सुन्छ ओलीले?
भनेको तपाईँले पत्याउनु भएन युवाको भिडलाई, होइन त?
कस्तो कुरो नि? अब यी डाकाहरू जबसम्म भिडबाट जन्मिएका हुन् यिनले भिड
त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन, उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन? रमेश खरेलजी।
मिल्दै मिल्दैन नि, म पनि त्यसको पक्षमा छैन। भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी आफै होमिएका छौँ, तर रमेश खरेलले हाल्नुको सट्टा तपाईँ जस्तो व्यक्ति, म जस्तो व्यक्तिले पनि बरु हालेको भए हुन्थ्यो कि। उहाँ त आफै पनि त त्यो बेलाको वर्दी लगाएको बेलामा त उहाँ आफै।
सरकारले गर्नु नसकेको काम एउटा दुर्गा प्रसाईले गरेर देखाएको छ। तपाईँ यो नसोच्नुहोस् दुर्गा प्रसाई कमजोर मान्छे होइन, भावीको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हुनेवाला हो दुर्गा प्रसाई।
होइन। मैले चाहेको थिएँ कुलमान हटाओस्, आखिर 11 महिनापछि जाने नै हो, 10-11 महिना पछाडि जाने नै हो त। हटाइसके पछाडि कम्तीमा हटाए पछाडि कुलमानको के बेइज्जत हुन्थ्यो, के जान्थ्यो? 11 महिना अगाडि तलब जाँदा दोहोऱ्याएर जागिर खाएको ठाउँ होइन त्यो। अरूले 4 वर्ष पाउँथ्यो, उनले 8 वर्ष खाएको होइन। 11 महिना अगाडि जान्थ्यो, के फरक पर्थ्यो? तर त 11 महिनाको कुलमानले यहाँ 11,000को भिड थप्थ्यो त, त्यो भिडले यिनलाई चेतना दिन्थ्यो नि त होइन। अहिले 11,000 नभएर 110 जनाले खबरदारी गर्नु परेको छ। अनि 110 जनाको खबरदारी सुन्छ ओलीले?
भनेको तपाईँले पत्याउनु भएन युवाको भिडलाई, होइन त?
कस्तो कुरो नि? अब यी डाकाहरू जबसम्म भिडबाट जन्मिएका हुन् यिनले भिड नदेखेसम्म यी तर्सिँदैनन्।
ए
त्यो भिड त भिडै चाहियो त, यिनले देख्ने गरी चाहियो त। यिनीहरू दुई चारजना लगेर भात खाने भिड देखे पछाडि त कतिल खुवाउँदो रहेछ हेरौँ त भन्छन्, पदर चढेर हिँड्छन्। अनि आन्दोलन 2-4 दिन पछाडि तुइन्छ, एजेन्डा सेलाउँछ यार। त्यसकारण हो मैले आन्दोलन गरेँ मान्छे, म आन्दोलन गिजोलिन्छ, मैले आन्दोलन गर्दा म पनि त 5 जना मान्छे अरू पनि बोलाएर ल्याउन सक्थेँ होला, म एक्लै किन गरेँ?
भनेको गिजोलिन्छ मात्रै, गिजोलिन्छ मात्रै त्यसो भए।
मैले 5 जना बोलाएर लिएर आएर 5 जना 7 जना भयो भनेदेखि यसको आन्दोलन अगाडि बढ्दैछ भन्थ्यो, जनताले विश्वास गर्थ्यो। 3 जना आएका दिनदेखि त तुइयो भनिदिन्थ्यो, एजेन्डा सिद्धिन्थ्यो। त्यो एजेन्डा सिद्धिन दिनु हुँदैन। हामीलाई चाहिएको सिस्टम एप्रोच हो राज्य, हामीलाई चाहिएको व्यथितिको अन्त्य हो, न कि एक दिनको रमाइलो।
तर अचम्मको कुरो के भयो भने युवाहरू सडकमा उत्रिँदैछन्, कुलमानलाई चाहिँ छोएस् भने पक्रास, हामी सत्ता कब्जा गर्छौँ, तिमीहरू सत्ताच्युत गर्छौँ भनिरहेको थिए। हिजै मात्रै पूर्व डिआइजीले कुलमान विरुद्ध अख्तियारमा मुद्दा हाल्नुभयो, त्यो पनि अरबौँ भ्रष्टाचारको। के भयो यो?
त्यो मुद्दा हाल्नलाई त्यसलाई ठुलो शब्दले नराख्नुहोस्। मुद्दा हाल्न पाइयो, तपाईँले नै हाल्न पाउनुहुन्छ, अर्काले नै हाल्न पाउँछ।
होइन, जय जयकार भइरहेको व्यक्तिकै यसरी मुद्दा हुनु भनेको त यो देशमा भ्रष्टाचार नगर्ने चाहिँ कोही रहन्छ भन्न थालेको छन् अहिले।
मुद्दा पख्नुहोस् त्यो हुँदैन, त्यो तपाईँको त्यसरी नहेर्नुहोस्। त्यो गर्न थाले पछाडि त्यो गद्दार अहिले भन्न पाइन्छ कुलमानलाई। मुद्दा तपाईँले पनि हाल्न पाउनुहुन्छ, मैले पनि पाउँछु। सार्वजनिक पद धारण गरेको व्यक्तिले व्यथिति गर्यो भनेर अख्तियारमा आफूसँग भएका प्रमाणहरू लिएर गएर मुद्दा जोसुकैले नै हाल्न पाउँछ। मुद्दा हाल्दैमा कुलमानले रमेश खरेललाई गएर जवाफ दिन जानुपर्ने होइन। त्यो मुद्दामा औचित्यपूर्ण देखियो भने अख्तियारले उनीसँग बयान लिन्छ र त्यसको छानबिन गर्छ। हो रहेछ भने मुद्दा चलाउन उपयुक्त नठानेमा मुल्तबीमा जान्छ, उपयुक्त ठानेमा अदालत जान्छ। अदालतले तथ्य प्रमाण हेऱ्यो भने दोषी भए दोषी करार गर्छ, सजाय तोक्छ, निर्दोष भए सफाया दिन्छ। यो कानुनी राजको प्रक्रिया।
होइन, पूर्व डिआइजी जस्तो मान्छे, सुन्नु न, पूर्व डिआइजी जस्तो मान्छे त्यसै खाली हात जानुभयो होला, प्रमाण छैन होला, अनुसन्धान गर्नु भएको छैन होला, केही थाहा छैन होला उहाँलाई।
यहाँ सेटिङ हुन्छ र पो हामीलाई असन्तुष्टि छ। होइन, गयो त्यही भए पछाडि त्यही सोच्नु न, त्यो सुन्नु न, केही अरू लिएर गएको छ भने त्यो प्रुफ कुलमानसँग प्रमाणित हुन्छ भने तपाईँले कुलमान जोगाउनु पर्ने चाहिँ किन नि?
कुलमान जोगाउनु जरुरी छ। शेरबहादुर देउबा, प्रचण्ड, ओली, सुन न, शेरबहादुर देउबा, प्रचण्ड, ओली यो देश बनाउँछु भनेर जेल नेल खाएका रे, हो, जेल नेल खाएका रे, आए पछाडि त घुस मात्रै खाएर बाँचे त।
भनेको यो आन्दोलन पनि जरुरी भएन त्यसो भए त।
अनि यी सिधै हुन्थ्यो भनेर त जम्मै जनताले भनेको छ त।
सार्वजनिक स्थलमा त्यसो नबोल्नु न तपाईँले, नेताहरूलाई घुस खाएको
मैले कसले सार्वजनिक पद धारण गरेलाई भने हो, मैले सार्वजनिक स्थानमा मैले घरमा बसेर मैले कसैका श्रीमान श्रीमतीको होइन तेरो यस्तो भयो उस्तो भयो भने होइन, मेरो राज्यको कार्यकारी पदमा बसेर गर्न पर्ने काम नगरेको व्यक्तिलाई भनेको हो।
प्रधानमन्त्रीको अहिलेको बोली सुन्नु भएन तपाईँले भने, मैले जीवनकालमा भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न भने सुन्नु भएन कि अलिकति कानमा कमजोर भयो तपाईँको?
कसले कहिले भने
के हो कुरो?
प्रधानमन्त्रीले त्यसो भने अनि तपाईँले पत्याइहाल्नुभयो?
देशको प्रधानमन्त्रीले भने त हामी त पताइन्छ। हेर्नु, देशको प्रधान अभिभावक हो नि त उहाँ त।
पत्याइहाल्ने। यिनले भनेको कुरो देश र जनताका निम्ति भनेको कुरोहरू सब झुट हुन् भन्ने कुरो तपाईँलाई थाहा छैन?
होइन तपाईँले सडकमा बसे सुन्नु, तपाईँले सडकमा बसे भन्ने बित्तिकै हामीले पत्याउनु पर्ने हो फेरि।
प्रधानमन्त्रीले भनेको कुरो पत्याउनलाई सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस्, शेरबहादुरले भनेको कुरो, प्रचण्डले भनेको कुरो, ओलीले भनेको कुरो पत्याउने कुरो छ। खुलेआम हृदयका साथ पत्याउनुहोस्। यिनले अर्कोलाई आरोप लगाए भने जसरी ओलीले त्यो गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले खायो हो, त्यो हो। सुनिल शर्माले, अमरेश कुमारले प्रचण्डलाई छोरीलाई पैसा नबुझाइ काम हुँदैन भनेको थिए नि, हो त्यो हो। यो समृद्धि ल्याउँछु, म जहाज चलाउँछु, घर ग्यास ल्याइदिन्छु, सबैका घर रोजगारी पुर्याइदिन्छु, यो केवल फन्डा मात्रै हो, यो झुक्क्याउन भने हो। अहिलेसम्म गरे के? भगो लुटेर खाइदिए, भगो लुटेर खाइदिनेले भने पुगेको छ र तपाईँले बुझ्नु भएको छ? यी जो जम्मै फटाइ हो। घोषणापत्र हेर्नुहोस् त, यिनले कति झुट बोल्छन् भन्ने कुरो सर पढ्नुहोस् त, रातभरिमा तपाईँलाई गएर अब मैले त्यतिकै मुख छोडे हो र त्यति रिस उठ्छ त।
भनेको अहिले सुन्नु, भनेको अहिले प्रधानमन्त्रीले जसरी काम गर्छु भन्नुभएको छ, मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ नि त।
ल भन्नुहोस्, यहाँ सुन्नुहोस्, म सुन्नुहोस्, मलाई भन्नुहोस् न, मलाई भन्नुहोस्, म सुध्रिहाल्यो कस्तो?
अब हामीले नपत्याउने, अब नपत्याउने मान्छे सुध्रियो भने नपाउने, सुध्रियो नदिने तपाईँहरूले।
यी सुध्रियो भने नि तपाईँलाई दुईवटा कुरा, दुईवटा अवस्थामा मात्रै सुध्रिन्छन् यी नेता। कि यिनीहरू सिद्धिनका निम्ति सुध्रिन्छन्, कि सिद्धिनका निम्ति सुध्रिन्छन्, कि 6 महिनाभित्र यिनीहरूको काल आइसके भए सुध्रिन्छन्। हेर्नुहोस्, यो दुईवटा अवस्थाभन्दा कुनै पनि अवस्थामा सिद्धिँदैन।
अहिले नचाहिँदो कुरो चाहिँ नगर्नुहोस् है तपाईँ,
ल म प्रमाणसहित भन्छु, शास्त्रले के भन्छ भने 6 महिना अगाडि काल आए पछाडि मान्छेको मति परिवर्तन हुन्छ भन्छ। मति परिवर्तन भयो, यो भ्रष्ट सुध्रियो, सुध्रे पछाडि 6 महिना जान्छ। हेर्नुहोस्, एउटा कुरो।
यो नचाहिँदो कुरो नगर्नुहोस्।
दोस्रो, यो धार्मिक कुरामा तपाईँलाई विश्वास लाग्दैन भने सकिगो नि सिरियलमा पाडे सुध्रियो भने बेलुका टिभी कसले हेर्छ? पाडे सधैँ कुरा गर्न थाल्यो भने त्यो टेलिभिजनको छेउमा चाहिँ को बस्छ?
होइन, हाम्रो देशका नेताहरू पाँडे जस्ता हुन्छ भने क्या के कुरा गर्नुभयो तपाईँले?
एउटा हो, त्यहाँभन्दा कति माथि, त्योभन्दा माथि कति, त्योभन्दा माथि कति।
के नपत्ता?
गाई जात्रा आयो, सुन्दै जानुहोस्, हेर्नुहोस्। अनि यिनीहरू सुध्रियो भने यिनीहरूका लेयरमा बसेका वरिपरि बसेका भ्रष्टहरू कमाउन पाउँदैनन्, छोडेर हिँड्छन्। यिनका आठ परिवारले छोडे पछाडि यिनीहरू सकिएनन्, यिनीहरू सकिएनन्। हो, यो दुई अवस्थामा मात्रै सुध्रिन्छन् हाम्रा नेता। अनि तपाईँले भ्रष्टाचार गरेका छैन भन्ने ओलीको कस्तो घरा जन्मिया, के र हुर्किया, आजको हालत। अनि पोहोरको साल त कुकुरले मुत्ने पोलमा छ नि त्यो, आबै
तलब आउँदैन, तलब आउँदैन, भत्ता हुँदैन, देख्नु भएको छैन तपाईँले?
एकदम एकदम आउँछ यिनले।
होइन, समय अनुसारको जीवनस्तर परिवर्तन भयो भन्दैमा तपाईँले डाहा गर्नुपर्छ।
यहाँ सुन्नुहोस्, यिनीहरूको तलब सुन्नुहोस्, यहाँ सुन्नु, मैले डाहा गर्दिनँ।
अनि
तपाईँको र मेरो घर चलाउनलाई महिना 50,000 चाहिने होइन, न गाडी चढ्या न होइन मोटरसाइकलमा खुर्र हिँड्या, हाम्रो भाडा ऊ गर्दाखेरि त्यो चाहिने। मेरा घरमा चामलभन्दा बढी यिनका घरमा चिनी प्रयोग हुन्छ। यिनीहरूलाई चाहिँ 1 लाख तलब खाएर चुनाव लड्न, पजेरो चढ्न, अनि त्यस पछाडि गएर होटल होटलमा जान, विदेशमा गएर उपचार गर्न, आहा सिधै आयो है त, कति मजाले दाम कमाउने, छाप्ने मिसिन, छाप्ने मिसिन त चाहिने कुरो।
शुभचिन्तक हुन्छ, समर्थक हुन्छ, होइन? शुभचिन्तक समर्थक हुँदैन।
भक्तले चढाएको भेटी त भट्टले चोर्दो रहेछ। हाम्रो नेता कुन चाहिँ बाँकी छ चोरेर खानलाई? चाहिने कुरा गर्नुपर्छ, पत्याउने गरी भन्नुहोस् तपाईँ।
ल ल, अब छोड्नुहोस् तपाईँ, सुन्नु न, अब पुरानोले
त्यो कुकुरले मुत्ने ठाउँमा त्यो पोस्टर टाँस्दा खर्च भएन, राज्यको खर्च भने भ्रष्टाचार होइन।
सुन्नु, पुरानोले भएन, सुन्नु न, पुरानोले भएन, नयाँ चाहियो, नयाँ चाहियो भन्नुभयो तपाईँले। नयाँ पनि त उस्तै भयो। आखिर यो भिडमा आएका चाहिँ युवाहरूले देशलाई कुनै ठाउँमा लान सक्छन् भने, नेतृत्व गर्न सक्छन्?
म पनि त्यस्तै हुने हो, म पनि त्यस्तै हुने हो। मभन्दा फटा मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली, हो, ओली दुईचोटि किडनी फेले ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या
त्यस्तालाई जिम्मा लाउनु, त्यति बुढालाई जिम्मा लाउनुहुन्छ?
भनेको अहिलेसम्म गरेको कुराहरू हावै रहेछन् होइन?
अनि कस्तो कुरो गरे तपाईँले? म जतिको मान्छेले त्यस्तो ती बुढाहरूलाई काममा लाएर अनि म सडकमा आउने, म फटा हो होइन? देश बनाउनु उनीहरूलाई लाउने कि आफूले गर्नु पर्थ्यो? म आफू छोड्ने, त्यस्ता बुढालाई लाउने, अनि तपाईँले मलाई राम्रो भन्नुपर्ने? सब खराब छन्, 101 खराब छन्, सब नियत कमाउनका निम्ति गएका हुन्। त्यसकारण युवाहरूले सिस्टम एप्रोचमा छिर्नुहोस्, भ्रष्टाचार नहुने उपायहरू छन्, सिङ्गल खाता बनाउनुहोस्, 500 हजारको नोट हटाउनुहोस्, जबकि घुस दिने चिज हाता हुँदैन, भ्रष्टाचार रोकिन्छ, रोकिए युवाले रोजगारी पाउँछ, रोकिए पछाडि विकास निर्माण हुन्छ।
तपाईँलाई अझै अहिले पनि लाग्छ हातमै मात्रै घुस लिन्छन्, यो देशमा मात्रै घुस लिन्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन, कसले
अझै पनि विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, के गरेर हुन्छ नियम त?
अरू देशकाले लिउन् कि खाउन् मलाई के मतलब? अरू देशको देश र विदेशमा लिनलाई पहिला हुन्डीको पैसा यहाँ हाल्नलाई नोट नभए पछाडि कसरी बुझ्दो रहेछ? दुबईमा यहाँ घर श्रीमतीको खाता 1 लाख हालिदिएपछि मात्रै त्यहाँ पाउने हो। त्यसले कति त्यो 1000 3000 दिराम, 3000 दिराम उठाउनलाई हुन्डीवालाले यहाँ 1 लाख स्वास्नीको खाता हालिदिनुपर्छ। यी नोट नभए पछाडि कसरी दिँदो रहेछ? हेरौँ हेरौँ हेरौँ।
ल ठिक छ, ल ठिक छ। अब मुद्दामा जाउँ। अहिले यतापट्टि पछाडि युवाहरू कुनै पनि हालतले सरकारले आफ्नो कार्यशैली नसच्याएसम्म हामी सडक छोड्दैनौँ भनेका छन्। अब अहिलेलाई 5-7 जना देखिन्छ, घरिघरि 8-10 जना पनि हुन्छन्। यसरी कुनै समस्याको समाधान होला अथवा पार लाउने युवाहरूले? अब भन्नलाई त हामी बङ्गलादेश बनाउँछौँ, फेरि बङ्गलादेशको हकिकत हुन नपरोस् भनेर नेताहरूलाई चुनौती दिन्छन्, गाली गर्छन्।
अब मैले आन्दोलन गरेर तपाईँ यो देश बनाउने, सुन्नुहोस्, यो देश बनाउने माइतीघर मण्डला यही हो।
के हो यो खासमा? माइतीघरमा आउने भनेको नेतालाई गाली गर्न मात्रै हो?
यहाँ कोभिडको बेलामा ओम्नी घोटाला काण्ड हुँदा देशमा भ्रष्टाचार भयो भनेर आन्दोलन गर्दाखेरि 13 जनाको नेतृत्व गरेर आउने मान्छे मै हो। 67वटा क्यामेरा थिए।
होला, सर्टेन मान्छेलाई आरोप लगाइयो, त्यसो भए जनताको तर्फबाट एउटा आरोप लगाउन सकिन्छ। यो देशलाई बर्बाद गर्ने, नागरिकहरूलाई चुसिरहने मात्रै हाम्रा राजनीतिक पार्टी हुन् त? मेरो प्रश्न भयो।
होइन, त्यो त ठिक छ, तपाईँले भनेको कुरो के हदसम्म ठिक छ, तर आवाजै बोल्नलाई सडकमै आउनलाई पनि पैसै खानुपर्छ भन्ने त त्यो पनि आखिर के फरक रहेर उनीमा र यिनमा भन्ने कुरा पनि आउँछ नि त।
होइन, त्यसो भए त्यो आरोपै लाउन त तपाईँ मिडियाहरू पनि यहाँ बदनाम गर्न अथवा केही आफ्नो चाहिँ सञ्चार चलाउनलाई आउनुभएको होला। कसैले पैसा लिन्छु भन्ला, कसैले पैसा दिन्छु भन्ला। यी मिडियाहरू जम्मै ठगुन् भन्न त मिल्दैन नि त, मिल्दैन नि। के
होइन, तर जनताको आवाज बोले हो भनिरहँदा त त्यसले त क्लियरिफाई त गर्नु पर्ला।
होइन, त्यो क्लियर फाइ हो। तपाईँलाई म भन्छु यो देशमा भ्रष्टाचार भएको छ कि छैन? तपाईँलाई भने नेपाल टेलिकमको फोजी सेवामा 12 अरब घोटाला भयो भनेर आज यहाँ माइतीघरमा उभिएका युवाले भनेका होइनन्, हिजो संसदमा बहस भइराखेको छ। प्रचण्ड सरकारको नेतृत्वमा 16 अरब रुपियाँ प्रचण्डले बजाए, मलाई टुँडीखेलमा झुन्ड्याइयोस् भनेर अहिलेका वर्तमान लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बोल्नु भएको होइन? अनि त्यो नागरिकले बोले हो र? अनि संसदमै भ्रष्टाचार भयो भन्ने छ, ज्ञानेन्द्र शाहीले त्यहीँ बोल्नु भएको छ। र यही सरकारको अघिल्लो लेखा समितिका सभापतिज्यूबाट करबाहुलीबाट सही गरेर वाइट बडी जहाजमा 4 अरब 54 करोड भ्रष्टाचार भयो, सरकारले कारवाही गर भनेर सरकारलाई निर्देशनको पत्र दिया होइन? के यो झुट हो? भनेपछि यहाँ भ्रष्टाचार छ नि त। नेपाल वायुसेवा निगम ध्वस्त हुनु के हो? सरकार बेखबर छ त? होइन, हिजो आजभन्दा 35 वर्ष अगाडि 25वटा जहाज भएको संस्था आज आन्तरिक उडान पनि ध्वस्त भएर अन्तर्राष्ट्रिय उडान पनि लथालिङ्ग अवस्थामा पुग्दा यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू के बेहोसमा बोल्छन् कि होसमा? त्यसकारण त्यो संस्था धाराशाही हुँदैछ त। त्यसलाई व्यवस्थित गर्न जनताले माग गर्नु अपराध हुन्छ?
होइन, तपाईँहरू सडकबाट जसलाई अहिले समर्थन गरिरहनु भएको छ, कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्छ, जय जयकार गरिरहनु भएको छ, कतिपयले गरिरहेका छन् नि, तर त्यस्तै पात्रलाई आज फेरि अख्तियारमा मुद्दा पऱ्यो नि। हेर्नुहोस् त, डिआइजी, पूर्व डिआइजी जस्तो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँलाई पनि। भनेको भ्रष्टाचारको त खालि एउटा बोल्ने बाहना मात्रै रहेछ, पाए त मौका पाए त जसले पनि खाँदो रहेछ भन्ने पनि देखियो नि त।
होइन, एउटा नागरिकले तपाईँको विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, मेरो विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, तर मुद्दा हाल्ने चेतना र प्रवृत्ति चाहिँ के हो भन्ने कुरा हो। जस्तो डिआइजी रमेश खरेल, पूर्व डिआइजी रमेश खरेलज्यूको कुरा गर्नुभयो, उहाँ आफैले सार्वजनिक रूपमा पनि स्वीकारेको कुरा के हो भने उहाँ प्रहरी कार्यालयको विभिन्न तहको प्रमुख हुँदा आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु कति जायज हो? त्यो आफैमा भ्रष्टाचार हो। आफै कार्यालय प्रमुख आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु चाहिँ भ्रष्टाचार होइन, त्यो अधिकारको दुरुपयोग होइन। उहाँको श्रीमती कतै सुराकी हुन सक्छ, यस्तो पनि हुन्छ, यो गलत तर्क होइन। अनि उहाँ आफै भ्रष्टाचारी हुनुहुँदो रहेछ त अर्कोलाई भ्रष्टाचारी देख्ने त्यो आशंकाले हेर्ने कुरा त अनौठो भएन नि त।
भनेको यो प्रयास के हो त त्यसो भए? कसैबाट परिचालित अथवा कसैले कसैको इसारामा भएको हो त त्यो?
होइन, उहाँ पहिला आफ्नै एउटा पार्टी खोलेर हिँड्नुभयो, पार लागेन। त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन, उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन रमेश खरेलज्यूको। त्यस पछाडि आएर कता मिडिया सञ्चालन गर्नुभयो, त्यो उहाँको स्वतन्त्रताको कुरा भयो। अनि अहिले कुलमान घिसिङज्यूलाई भ्रष्टाचार दर्ज गर्न निवेदन हाल्न हिँड्नु भएको छ।
होइन, पर्याप्त मात्रामा प्रमाण पनि छ भन्नुभएको छ उहाँले।
हिजो अब प्रमाण छ, उहाँले पुष्ट्याइ गर्नुहुन्छ भने कुलमान घिसिङले गरेका भ्रष्टाचारको समर्थन हामी पनि गरिराखेका छैनौँ। उहाँले गलत गरेको छ भने दण्डित हुनुपर्छ, मैले पनि कहीँ गलत गरेको छ भने दण्डित हुनुपर्छ। राज्यको कानुन नागरिकले उपेक्षा गर्न मिल्दैन होइन। त्यसकारण कानुनको परिपालन सबैबाट हुनुपर्छ। कुलमानजीलाई चाहिँ छुट, यो माइतीघरका युवाहरूले पनि त्यो माग गरेका छैनन्, तुलनात्मक हिसाबले राम्रो काम गरेका छन्। तर कुलमान घिसिङ नियुक्त हुनुभन्दा अगाडि 35 अरब चाहिँ विद्युत प्राधिकरण घाटामा थियो। विद्युत प्राधिकरण घाटामा हुनु भनेको त त्यहाँ चरम भ्रष्टाचारले घाटामा भयो होला नि त। अनि त्यतिखेर डिआइजी रमेश खरेल निन्द्रामा हुनुहुन्थ्यो, त्यो नेतृत्वलाई भ्रष्टाचारको मुद्दा हाल्न किन जानु भएन? मेरो प्रश्न उहाँलाई, उहाँले जवाफ दिनु होला।
कुरा चाहिँ के हो भने मुद्दा जसले जसलाई हाल्न पनि पाइन्छ, व्यवस्थित त्यस्तो ल्याएको एलिगेसन जसले जसलाई लाउन पनि पाइन्छ। भोलि एलिगेसन होइन
होइन, भ्रष्टाचार जस्तो ठुलो गम्भीर मुद्दा त त्यतिकै हाल्ने कुरा भएन।
होइन सुन्नु, मैले भने एलिगेसन जसले जसलाई लाउन नि पाइन्छ, त्यो नि त ठहर भएको छैन नि त, मुद्दा हाल्दैमा ठहर हुँदैन नि त। र हामीले व्यवस्था त्यस्तो ल्याएको भन्नुहुन्छ नेताहरू, भोलि उहाँहरू विरुद्ध चाहिँ उजुरी हाल्न टाइम लाग्ने हो, नभएदेखि उजुरी जसले जसलाई हाल्न पनि पाइन्छ। तर एउटा कुरा यहाँले भने जस्तो म एउटा कुरा के भन्छु भने रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति। भ्रष्टाचारको कुरा उहाँले पाठ सिकाउन मिल्दैन। र अर्को कुरा म के भन्छु भने गल्ती छ भने कुलमान घिसिङ पनि कोही हुनुहुन्न होइन। हिजो देवत्वकरण भएका नेताहरू आज राक्षसीकरणमा परिणत हुनुभएको छ भने उहाँ एउटा कर्मचारी हो। तर एउटा कुरा के पनि उज्यालोको दीप उहाँले बालिदिनु भएको छ भने र अब उहाँ रिटायरमेन्टको समयमा आइसक्नु भएको छ, दुई कार्यकाल खाइसक्नु भएको छ भने यति छिटो हतार गरेर चाहिँ तपाईँको सबैतिरबाट एउटा व्यक्तिलाई लखटेको लखटे गर्नुको कारण के हो र यो लखटेको लखटे गर्ने प्रवृत्तिले नेपाल अब कस्तो बन्छ यो पनि हामीले बुझ्नुपर्छ।
किन हालियो त मुद्दा? किन हालियो?
होइन होइन, अब रमेश खरेलले के बुझ्नुभयो?
कारण के हुनसक्छ? अथवा ओली सरकारले उहाँलाई निकाल्न खोज्यो, निकाल्न सक्नु भएन, सकेनन्, जसको कारणले अप्ठ्यारोमा पर्नुभयो। त्यसको कारणले कतैबाट न कतैबाट यसलाई दोष चाहिँ बनाइदिउँ, त्यस पछाडि समस्याको समाधान हुन्छ भन्ने नै हो त त्यसो भए।
रमेश खरेलले किन मुद्दा हाल्नुभयो नै पहिला प्रश्न यहाँ उठाउनु भएको होला।
हो,
मुद्दा उहाँले हाल्न पाउनुहुन्छ, भोलि रमेश खरेल जतिको आइडेन्टिटी भने मेरो म एकदम ग्ल्यामर सेलिब्रेटी भन्ने व्यक्तिले भोलि यो मुद्दा तपाईँको ठहर हुन्छ भने आजको पब्लिक सेन्टिमेन्ट्स पनि हेर्नुहोस्, त्यसै मान्छे कोही पनि भेडा होइनन्, होइन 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 व्यापक छ भने उहाँले एकपछि अर्को फाइल दिएर गल्ती भयो भने त बाबा कारवाही भोगिहाल्नुहुन्छ नि, त्यो त हुँदैन भन्न मिल्दै मिल्दैन नि।
होइन, पर्याप्त प्रमाण छ भन्नुभएको छ उहाँले त।
म पनि त्यसको पक्षमा छैन, भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी आफै होमिएका छौँ। तर रमेश खरेलले हाल्नुको सट्टा तपाईँ जस्तो व्यक्ति म जस्तो व्यक्तिले पनि बरु हालेको भए हुन्थ्यो कि। उहाँ त आफै पनि त त्यो बेलाको वर्दी लगाएको बेलामा त उहाँ आफै पनि तपाईँको श्रीमतीको आखिर सुराकीमा त उहाँ त तपाईँको त त्यो सुराकी राख्नु भएको कुरा त तपाईँको सबैको अगाडि प्रस्तुति नै छ नि। त्यो भएर उहाँ आफै पनि छविमा त धेरै राम्रो व्यक्तित्व त मानिनुहुन्न। विभिन्न निकायमा विभिन्न ठाउँमा जिल्लाहरूमा बसेको बेलामा पैसा के गर्नुभयो, इन्काउन्टरका घटनादेखि उहाँले जिउँदै भएको मान्छेलाई इन्काउन्टर गरेर मार्नु भएको छ, जघन्य अपराध आफूले गर्नुभएको ठाउँहरू पनि त छन् नि। त्यो भएर उही वर्दी भएर जोगिनु भएको, यो राज्यमा जसले जसलाई जोगाउन चाह्यो भने सक्छ, जसले जसलाई मार्दै पनि सक्ने अवस्था भएर मात्र हो। र यो कुरालाई चाहिँ एकदम म ठुलो हो भन्ने म सक्दिनँ र म मान्दिनँ पनि यो कुरालाई।
तपाईँहरू विश्वास गर्नुहुन्न कुलमान घिसिङले भ्रष्टाचार गर्यो?
होइन, भ्रष्टाचार गर्नुभयो गर्नु भएन पनि म भन्दिनँ, तर जुन तरिकाले उहाँलाई अहिले लखेट्ने प्रवृत्तिमा एकपछि अर्को तपाईँको एउटा लेयर अथवा तपाईँको स्किम ल्याइरहेको छ नि सरकारले, यो स्किम चाहिँ गलत हो।
ओके, हिजो सरकारको अर्को चाहिँ ठुलो दल नेपाली काङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भने अहिले जसरी सडकमा आएका मुद्दाहरू छन्, भ्रष्टाचार गर्यो, यो टिकापुर काण्ड, यो चाहिँ तपाईँको के भन्छ गिरिबन्धु लगायतका होइन, भुटानी शरणार्थी लगायतका विभिन्न काण्डहरू छ। अब सरकारले कसैलाई पनि छोड्दैन भन्नुभएको छ कि भनेको तपाईँले सडकमा कराउनुको औचित्य देखिएन। अब सरकार आफैले काम गर्दैछ भन्ने पनि त यहाँनिर चाहिँ महामन्त्रीले बोलिसके पछाडि त प्रश्न भयो होला नि यहाँलाई त।
अब सडक यदि नतातेको भए यो सडक त उहाँहरूले हेर्नु भएको छ, हेर्नुहोस् उहाँहरू यहाँ आउनु भएको छैन, घर घरमा आरामले 20 लाखको खाटमा सुतेर यो सडकमा के भइरहेछ आज दुनियाँ तपाईँको यति लुकाउन सक्ने चिज छैन। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ, धन्यवाद, यसले गर्दा देखिराख्नु भएको छ। तर उहाँहरूले यो सडकको आवाज बोल्नु भएको, त्योभन्दा अगाडिको आवाज बोल्नु भएको भए र कुनै व्यक्ति उहाँ यो त्योभन्दा अगाडि बोलेर उहाँहरूले कारबाही एउटा व्यक्तिलाई मात्रै गरेर देखाउनु भएको, उहाँहरूको राष्ट्रिय भाउजू अरूलाई नभन्नुहोस् न, राष्ट्रिय भाउजूलाई नै कारबाही गरेर देखाउनु पऱ्यो नि भुटानी शरणार्थीमा, अनि उहाँलाई हामी सालुट गर्छौँ होइन भन्ने कुरा छोडिदिनुहोस् न।
भनेको सडकमा आएपछि मात्रै त्यो आवाज आएको हो त्यसो भए। होइन, कसैले छोडिदिनु भन्नुभएको छ नि त उहाँहरूले, प्रधानमन्त्री आएपछि भन्नुभएको
भोलि बरु यहाँको घेरा आज विद्यार्थी छिराएको छ, त्यो घेरा गएर भोलि तपाईँको राष्ट्रिय भाउजू निकाल्देला, भोलि भन कुर्सी नै खाली गरिदिएला, कुर्सी नै फुटाउलान्। हेर्नुहोस् युवाको तपाईँको त्यो जोस जाँगर अझै छ होइन, ममा पनि त्यो रगत तातिरहेको छ, देख्न सक्नुहुन्छ मेरो बोलीमै कति रगत तातिरहेछ भने उहाँहरूले संसद भवनमा चाहिँ आफ्नै भाउजू आफ्नै पार्टीको लाज ढाकेर यस्ता ठुला कुरा नगरे पनि हुन्छ।
भनेको पहिला भाउजूलाई कारवाही गर्न सक्नु पर्यो, त्यसपछि मात्रै यो आवाज संसद भवनमा बोल्नु पर्यो भन्ने कुरा हो।
होइन, उहाँहरूको दाईलाई पनि कारबाही गर्न सक्नु पऱ्यो, भाउजूलाई पनि कारबाही गर्न सक्नु पऱ्यो। दाई र भाउजू दुइटालाई गरेर देखाएको थिएँ त मैले बोलेर होइन क्या, संसार तपाईँहरू सबै लागिहाल्नुहुन्छ नि।
अनि सरकारले नै बोलिसकेको कुरालाई त अलिकति विश्वास गर्नु पर्ला नि त हामीले पनि, किन हामी विश्वास नगर्ने?
होइन विश्वास गर्ने आधार त उही सडकको कुरा बोल्नु भएको हो कि संसदमा उहाँहरूले बोल्नु भएको होइन, हामीले बोल भनेको कुरा बोल्नु भएको छैन, होइन हाम्रो एजेन्डा हो त्यो, हाम्रो एजेन्डा बोल्नु भएको।
भनेको सरकारको एजेन्डा होइन भ्रष्टाचार। हस्, thank you होला, धन्यवाद।
धन्यवाद।
आरोप दुर्गाजीलाई एउटा ठुलो आरोप छ। अब उहाँले चाहिँ मेडिकल कलेजको सम्बन्धन पाइसकेपछि उहाँ सेलाउनु भयो, उहाँको आन्दोलन बिस्तारै तुइएर गइरहेछ भन्छन्, तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाई चर्चित हुनुहुन्छ।
यो भ्रम हो, यो दुर्गा प्रसाईको अभियान तुइएर गएको भनेको यो भ्रम हो। किनभने सरकार आज दुर्गा प्रसाईसँग काँपिरहेछ, डराइरहेछ। किन यो भ्रम फैलाउनु पर्ने आवश्यकता पर्यो त? आज दुर्गा प्रसाई एयरपोर्टमा हेर्नुहोस्, आजै नै एयरपोर्टमा आउँदाखेरि हजारौँको सङ्ख्यामा दर्शकहरू, नागरिकहरू चाहिँ दुर्गा प्रसाईको अभियानमा चाहिँ सम्मानको लागि त उपस्थित थियो नि त। किन आज जनता दुर्गा प्रसाईको पक्षमा छ त? किनभने उसले सरकारले गर्नु नसकेको काम एउटा दुर्गा प्रसाईले गरेर देखाएको छ। तपाईँ यो नसोच्नुहोस् दुर्गा प्रसाई कमजोर मान्छे होइन, भावीको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हुनेवाला हो दुर्गा प्रसाई। आज सरकारले गरिब पीडितलाई त्यति वास्ता गर्दैन त्यति दुर्गा प्रसाईले गरेको छ।
ए
आज देशमा मात्रै होइन विदेशमा पनि हेर्नुहोस् दुर्गा प्रसाईको नामको डङ्गा बजिरहेछ। खोइ हाम्रो नेताहरूको मान सम्मान आज एउटा मेयरले ढलाइदिएको छ हाम्रो सरकारलाई, आज त्यति बालेनले ढलाइदिएको छ हाम्रो सरकारलाई। आज जति बालेनको नाम लिन्छ त्यति हाम्रो प्रधानमन्त्रीको नाम लिँदैन। यो चाहिँ दुःखको कुरा होइन त? मान्छेले बुझ्दैन। अब के सधैँ यिनीहरूको सत्ता पावरमा मलाई मात्रै खाइराख्ने? के नेपाली जनताहरू युवाहरू अब जाग्दैन त? खालि यिनीहरूको पार्टीहरूको कार्यकर्ता बनेर झोले बनेर मात्रै बस्छ त? अब त्यहाँबाट उठिसक्यो, जागिसक्यो, युवा शक्तिहरू जागिसक्यो। अब यो यिनीहरूको जुन अपराध गरेछ, नेपाली जनतालाई दमन शोषण गरेछ, नेपाली धरती आमालाई बलात्कार गर्ने, अब यो अबको अवस्थामा चाहिँ यो समयले चाहिँ अब यिनीहरूलाई यस्तो लुट भ्रम लुट गर्ने दिँदैन। अब युवा शक्तिहरू आज काठमाडौँमा मात्रै नभन्नु कि आज 77 जिल्लाबाट आवाज उठिरहेछ।
यो तपाईँको आजको कार्यक्रममा जो तपाईँ सहभागी हुनुहुन्छ, कुलमानको पक्ष समर्थनमा हो तपाईँहरूको आन्दोलन कि के हो खासमा?
हामी सत्यको पक्षमा हुन्छु, जसले न्यायको लागि आवाज उठाउँछ, गरिब पीडित जनता राष्ट्रिय नागरिकको लागि जसले आवाज उठाउँछ, विकासका काम गर्छ, त्यसको हामी सपोर्ट गर्छु। आज हामीलाई किन आज कुलमान घिसिङको साथ सपोर्ट दिनु पर्यो त भन्दाखेरि उसले राम्रो काम गर्छ। 18 घन्टा लोड सेलिङ हुँदा पनि सरकारले बत्ती दिनु सकेन। कुलमान घिसिङ नियुक्ति हुने बित्तिकैमा हेर्नुहोस् त, लोड सेलिङको पनि त्यो समस्यालाई हल गरेर आज नेपाल अधिराज्यभरि नै आज विद्युतको खपत भएर पनि सबै घर घरमा बत्ती र 20 युनिटसम्म फ्री पाएको छ। भनेपछि त्यस्ता महान विकास गर्ने काम कुलमान घिसिङको साथ सपोर्ट नगरिकन कसको भ्रष्टाचारको गर्ने?
रमेश खरेलले पूर्व प्रहरीको वरिष्ठ प्रहरी भनौँ न, उहाँले चाहिँ कुलमान घिसिङले चाहिँ भ्रष्टाचार गरेको छ भनेर मुद्दा हाल्ने कुरा गर्नुभएको छ होइन? यो हालिसक्नुभयो, यो सरकारले कुलमान घिसिङलाई हटाउँदैछ। तपाईँ भन्नुहुन्छ कुलमान घिसिङ राम्रो मान्छे, के आधारमा हो खासमा भन्नुहोस् त ल, 1 2 3 आधार भन्नुहोस् त।
तपाईँले कसको नाम लिनुभयो? रमेश खरेल।
रमेश खरेल
उहाँ पहिला कस्तो व्यक्ति हुनुहुन्छ? उहाँले जुन कार्यकालमा हुँदाखेरि कति भ्रष्टाचार गर्नुभयो, कति अपराध गर्नुभयो, उहाँलाई थाहा होला कि भगवान्लाई थाहा होला?
उहाँ त चर्चित व्यक्ति हो।
तपाईँलाई एउटा कुरा भन्छु, रमेश खरेल जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो पार्टी त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेर चाहिँ चुनाव पनि लड्नुभएको नि 79 सालमा, त्यसको परिणाम जनताले के गर्यो? यदि जनताको राष्ट्रको लागि, देशको नागरिकको लागि विकासको काम गरेको भए आज 79 सालमा जमानत जब्त हुने तरिकाले हार्थ्यो। आज त्यस्तो व्यक्तिले विकास प्रेमी, विकास काम गर्ने कुलमान घिसिङलाई चाहिँ पैसामा घोटाला गर्यो, भ्रष्टाचार गर्यो भनेर अहिले अदालतमा रिट दायर गर्यो नि, पहिला उसलाई रिट दायर गर्नुपर्ने। खबरदार, अख्तियारमा जुन कुलमान घिसिङको विरुद्ध रिट दायर गर्यो नि, त्यो ढोङ्गी हो, त्यो एउटा हाइलाइट आउने हो। अब उहाँको त अब कसैले पनि नाम लिनु छोडिसक्यो। अब एउटा कुलमान घिसिङको अहिले देश विदेशमा पनि नामको डङ्गा बिकेको बजिरहेछ। अब यसले के सोच्यो भने कुलमान घिसिङलाई चाहिँ रिट दायर गर्यो भने उसको नाममा चाहिँ मेरो नाम पनि जोडिन्छ र जनताले मलाई चिन्छ भनेर चाहिँ यो सस्तो लोकप्रियको लागि मात्रै यो नाटक मात्रै हो, यसमा हुनेवाला केही छैन।
त्यसो भए तपाईँहरू कुलमान जसरी बङ्गलादेशमा आरक्षण कोटाको लागि चाहिँ थोरै मान्छेबाट सुरु गरेको आन्दोलन शेख हसिनाले देश छोड्नु पर्यो, तपाईँहरू कुलमान घिसिङको जुन पक्षमा आन्दोलन गरिराख्नु भएको छ, तपाईँको आन्दोलन पनि सत्ताका विरुद्धमा सत्ताका शासकहरू भाग्ने स्थिति आउन सक्ने के छ भन्नु त?
हजुर हो, यस्तै स्वतन्त्र रूपले जुन राष्ट्रियवादीहरू राष्ट्रिय विकासवादीहरूलाई चाहिँ आरोप लगाएर चाहिँ सत्ताबाट पदबाट चाहिँ च्युत गर्नुको जुन षड्यन्त्र भइरहेछ त्यसको खिलाफ हो। अगर यदि नै कुलमान घिसिङलाई मात्रै होइन, बालेन शाहलाई हेर्नुहोस्, धरानमा हर्क साम्पाङलाई हेर्नुहोस्, उहाँले त गोपी हमाललाई हेर्नुहोस्, दुर्गा प्रसादको राष्ट्रिय धर्मशास्त्री नागरिक बचाउ अभियानमा हेर्नुहोस् कति बाधा अडचन गरिरहेछ। के सरकारले त्यतातिर ध्यान दिने हो? यदि देशको लागि हामीले सत्ता पावरमा पुगाएको हो नि त, नागरिकको लागि हो नि त। आज नागरिकले के पायो त सरकारसँग? आज के उपलब्धि हासिल भयो त? आफ्नै देशमा बेरोजगार भएर बस्नुपर्ने अवस्था छ। युवा भाइ बहिनीहरू पढे लेखेर डिग्री हासिल गरेर पनि आफ्नै देशमा रोजगार पाउँदैन, खाडी मुलुकमा जाने बाध्यता भइरहेछ भने यो सरकार चाहिँ नालायक सरकार भएन त? यसलाई म के सरकार भन्छु भने वैशाखी सरकार हो। यो केही दिनको लागि मात्रै हो। हेर्नुहोस्, अब युवाको सरकार आउँदैछ, नयाँ नेतृत्व। अब 2084 सालमा नयाँ नेतृत्वले अब सरकारको जिम्मेवारी सम्हाल्दैछ। यसरी तपाईँहरू चाहिँ विचार गर्नुहोस्।
त्यसो भए तपाईँहरू यो सानोतिनो आन्दोलन गरिराख्नुहुन्छ, 84मा चुनाव लड्नुहुन्छ होइन त?
यसलाई शान्ति आन्दोलन होइन, यो देशभरिको ठुलो आन्दोलनलाई सम्झिनुहोस्, यसरी बुझ्नुहोस्। तपाईँले यसलाई दुई चारजना देखेर सानो आन्दोलन भएर कहिले पनि हेप्नु, सलाइको काँटी सानो हुन्छ, त्यसले लङ्का जलाइदिन्छ भनेपछि यो आन्दोलनले सत्यको पक्षमा हामीले नि देशको व्यवस्था परिवर्तन गर्ने शक्ति छ, युवामा शक्ति क्यापेसिटी छ, यो याद गर्नुहोस् तपाईँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, दुई शब्द बोल्नु।